ऐतिहासिक तथा पौराणिक महत्व बोकेको नगरी हो रामपुर नगरपालिका। पाल्पाको पूर्वी भेगमा अवस्थित यस नगरपालिका केही समथर भाग त केही डाँडा काँडाको भाग रहेको छ। यहाँ 40,000 भन्दा बढी जनसङ्ख्या रहेको छ। मगर समुदायको बाहुल्यता रहेको रामपुर नगरपालिकामा 11,640 मगर, 10,729 ब्राह्मण, 1924 छेत्री, त्यस्तै नेवार 3060, कुमाल 2224, भुजेल 806, दरै 1290, विश्वकर्मा समुदाय 3210, सार्की 1300, बोटे 200, दमाई परियार समुदाय 1412, ठकुरी 2370 र अन्य समुदायका जात जाति बसोबास गर्छन्। नगरपालिकाको जनसङ्ख्या 40,000 बढी रहे पनि यहाँ करिब 60,000 भन्दा बढी मानिस बसोबास गर्दै आएका छन्। यहाँ प्राय हिन्दू, मुस्लिम, बौद्ध, क्रिश्चियन धर्मावलम्बी बसोबास गर्ने गर्दछन्। धार्मिक तथा पुरातात्विक महत्व बोकेका ऐतिहासिक स्थलहरू पनि यहाँ रहेका छन्। यहाँ रहेका धार्मिक तथा पुरातात्विक महत्व बोकेका र पर्यटकीय स्थलहरूले रामपुरको सम्भावना र सुन्दरतामा बढावा दिएको छ। यहाँ मुख्यतः तालपोखरा, सिद्धबाबा भुजाधाम, सीताकुण्ड, रामघाट, राम मन्दिर, केलादीघाट, खोपटारको पाटी, छाँदी झरना, गौशाला, केलादी मन्दिर, टापुधाम लगायतका स्थानहरू धार्मिक तथा पर्यटकीय हिसाबले प्रख्यात छन्। यससँगै सांस्कृतिक हिसाबले पनि रामपुर धनी मानिन्छ। यहाँ बालन, झ्याउरे, सोरठी, कृष्ण चरित्र, कौरा लगायतका विभिन्न समुदायका मौलिक संस्कृतिहरू पनि रहेको छ। सहरको रूपमा विकसित भइरहेको पाल्पाको एक नगरपालिका रामपुर नगरपालिका समथर फाँट र उर्वर भूमिसहित अनेकन सम्भावनाले भरिपूर्ण छ। विशेष गरी पर्यटन, कृषि तथा पशुपालनका लागि रामपुर उर्वर मानिन्छ। स्थानीय तह निर्वाचन 2074 पछि रामपुर नगरपालिकाले कृषि र पशुपालन क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको छ। बेरोजगारीका कारण अवसर र रोजगारीका लागि विदेश पलायन हुने युवाहरूलाई स्वदेशमै स्वरोजगार बनाउन विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। बिउ बिजन, कृषि औजार लगायतका विभिन्न अनुदानका कार्यक्रम मार्फत युवाहरूलाई प्रोत्साहन गरिरहेको छ। अनुदान कार्यक्रम मध्ये युवा स्वरोजगारको ब्याज अनुदान कार्यक्रमको प्रभावकारिता बढ्दो छ। युवाहरूले सञ्चालन गरेका कृषि तथा पशुपालनमा दिएको अनुदान कार्यक्रमले उनीहरूलाई प्रोत्साहन मात्र नभई उद्यमी र व्यवसायी बनाएको छ। यति मात्र होइन, उनीहरूलाई परिश्रमी पनि बनाएको छ। रामपुर नगरपालिकाले कृषि तथा पशुपालन गर्ने 20 वर्षभन्दा माथि 59 वर्ष मुनिका युवाहरूलाई 30 लाख रुपियाँ बराबरको 2 वर्षसम्मको बैंकको ब्याज अनुदान दिँदै आएको छ। यसले युवालाई आयार्जनसँगै उद्यमी बन्न उत्साह थपेको छ। ब्याज अनुदान र आफ्नो व्यवसायबारे सुनाउँदै युवा स्वरोजगार कार्यक्रमबाट ब्याज अनुदान लिएका रामपुर 10 छाप पाल्पाका जीएन एग्रो फर्मका सञ्चालक राजु गुरुङ।
पहिलो लकडाउन सुरु हुनभन्दा अगाडिदेखि मैले यो चाहिँ फर्म चाहिँ सञ्चालनमा ल्याएको हो र मैले सुरुमा चाहिँ 20वटा बाख्राबाट मैले सुरु गरेँ। राम्रो हुँदै गयो र मैले बाख्रा चाहिँ बढाउँदै पनि गएँ र अहिले चाहिँ आएर चाहिँ अहिलेसम्मको विभिन्न सङ्घ संस्थाहरूले जस्तो हेफरको कार्यक्रमले, नगरपालिकाको कार्यक्रममा चाहिँ मैले चाहिँ नगरपालिकामा पनि यही चाहिँ यो उन्नत जातको बाख्रा वितरण चाहिँ यही चाहिँ फर्मबाट चाहिँ गरेँ। त्यस्तै गरी बजारको रूपमा चाहिँ अब पोखरा, काठमाडौँहरूमा पनि विभिन्न ठाउँहरूमा यो ठाउँबाट चाहिँ ब्याडे बोकाहरू, त्यस्तै चाहिँ उन्नत जातको चाहिँ यो माउहरू लानको लागि चाहिँ मैले यहीबाट चाहिँ वितरण गरिराखेको छु। र सँगसँगै अहिले मेरो बाख्रा चाहिँ 243 समथिङको हाराहारीमा चाहिँ यो बाख्रा अहिले चाहिँ यो फर्ममा छ। मेरो चाहिँ 3 वर्षसम्म रेगुलर चाहिँ यो स्ट्रक्चर बनाउँदाखेरि मेरो 60 लाखभन्दा धेरै त यो स्ट्रक्चरमा मात्रै गएको छ। युवा स्वरोजगारको कार्यक्रम अन्तर्गत रामपुर नगरपालिकाले सञ्चालन गरेको युवा स्वरोजगारको चाहिँ कार्यक्रममा मैले 10 लाख मात्रै चाहिँ यो अन्धकार मुक्तिबाट चाहिँ एउटा सहकारीबाट 10 लाख चाहिँ लोन लिएर त्यसको ब्याज चाहिँ नगरपालिकाले चाहिँ अब दिइराख्नु भएको छ। अब त्यो कार्यक्रम पनि अब हाम्रो लागि सामान्य चाहिँ यो किसानहरूको लागि चाहिँ एउटा चाहिँ राम्रो कार्यक्रम रहेको छ र बजारीकरणको लागि हामीलाई समस्या छैन। अब जस्तो अहिले चाहिँ पूर्व खोलाले पनि माग गरिराख्नु भएको थियो 100 चाहिँ बाख्राहरू, 60वटा चाहिँ पाठीहरू हामीलाई चाहियो भनेर। अब त्यो हामीले चाहिँ दिन सकेका छैनौँ। अब किनभने बजार खोज्नु परेको छैन। अब उहाँहरू पोखराको टिम, काठमाडौँको टिमहरू आउनुहुन्छ, यो फर्मबाटै चाहिँ गाडीमा लोड गरेर लानुहुन्छ। हामीलाई त्यस्तो समस्या चाहिँ छैन। अब समस्या भन्ने चाहिँ केही पनि छैन, किनभने वार्षिक रूपमा हाम्रो 100वटा माउ छ भने त्यसले लगभग वर्षमा 300वटा चाहिँ उत्पादन दिन्छ। 300वटा चाहिँ उत्पादनले चाहिँ हाम्रो यहाँको व्यवस्थापन गरेर अब त्यो चाहिँ कामदारहरूलाई चाहिँ पैसा चाहिँ दिएर होइन, तलब दिएर हाम्रो खर्च कटाएर पनि हामीलाई चाहिँ 5-7 लाख रुपियाँ चाहिँ हाम्रो चाहिँ बचत चाहिँ हुन्छ। त्यसको लागि हामी 50% भन्दा मुनिका चाहिँ हामी मासुलाई नै दिन्छौँ सर। अब 75, 50बाट माथिका जुन पर्सेन्टहरू छ तिनीहरूलाई चाहिँ हामीले किसानहरू खोज्दै आउनुहुन्छ, टाढा टाढा आउनुहुन्छ, उहाँहरूलाई हामी ब्याडे बोकाको रूपमा चाहिँ हामी दिन्छौँ। अहिले 200 बाख्राको मेरो चाहिँ 52 लाखको बिमा छ, यो बोयर बाख्राको 52 लाखको अस्ति चाहिँ आएर यो सलीको कम्पनीले चाहिँ गरिदिनु भएको छ। ब्याज अनुदानमा 10 लाखको ब्याज चाहिँ नगरपालिकाले दिइरहनु भएको छ। त्यसले चाहिँ मैले लगभग यहाँको चाहिँ बाख्राको लागि जुन लगानी छ त्यो निरन्तर रूपमा आउँदाखेरि चाहिँ केही प्लस चाहिँ खर्चहरूमा चाहिँ कटौती भएको छ। यो ब्याज अनुदानको प्रत्यक्ष चाहिँ किसानलाई चाहिँ आफ्नो लगानीको चाहिँ एउटा आम्दानीको स्रोत चाहिँ बन्ने हुँदाखेरि यो अत्यन्तै राम्रो छ। नगरपालिकाले गरेको यो कार्यक्रम चाहिँ अत्यन्तै चाहिँ किसानहरूको लागि, किसानहरूको हितको लागि नै रहेको मैले चाहिँ अनुभूति गरेको छु।
यस्तै रामपुर 10 होस्तीका ज्ञानप्रसाद भण्डारी उमेरले 50 नाघिसके, तर कर्म गर्ने योजना भने अझै उस्तै छ। उनको यो जोस जाँगर र उत्साह ब्याज अनुदानले त झन दोब्बर बनाइदिएको छ। व्यावसायिक रूपमा भैँसी पालन गर्दै आएका उनी ब्याज अनुदान कार्यक्रम कृषकको लागि अत्यन्तै राम्रो रहेको बताउँछन्।
भण्डारी कृषि तथा पशुपालन फर्म, रानपा 10 होस्दी। मैले विगत 2 वर्ष अगाडिदेखि भैँसी पालन गरिराखेको छु। मैले योभन्दा अगाडि आफ्नै लगानीमा गोठ निर्माण गरेँ र 9वटा भैँसी सुरु गरेको थिएँ र त्यसपछि म लगत्तै नगरपालिकाको ब्याज अनुदान कार्यक्रममा युवा स्वरोजगार कार्यक्रम अन्तर्गत ब्याज अनुदान कार्यक्रम लिएर 12 लाख बराबरको ब्याज अनुदानको चाहिँ कार्यक्रम लिएर मैले भैँसी पालन गरेको छु। लगभग योभन्दा अहिले त दुध कम्ती नै छ, तर योभन्दा अगाडि धेरै नै दुध थियो, 50 लिटर समथिङ मैले दिनमा दुध बेच्ने गर्थेँ बिहान साँझ गरेर। र युवा स्वरोजगार कार्यक्रम अन्तर्गत नगरपालिकाले दिएको ब्याज अनुदान लोकप्रिय छ र यसमा कृषकहरूले गर्न सकेदेखि र मन लागेर गर्ने हो भने आम्दानी पनि छ। मैले लगभग वर्षमा 6 लाख जतिको आम्दानी चाहिँ म गर्न सक्षम भएको छु र अरूलाई पनि मैले यो कार्यक्रम मार्फत जोइन भएर रामपुर नगरपालिकाले दिएको यो ब्याज अनुदानको कार्यक्रममा समावेश भएर काम गर्नको लागि म अरूलाई पनि आग्रह गर्न चाहन्छु। र रामपुर नगरपालिकाले विगत 4 वर्ष 5 वर्षदेखि नै सुरु गरेको यो ब्याज अनुदान कार्यक्रम एकदमै राम्रो छ र म लगायत धेरै कृषकहरू लाभान्वित हुनुहुन्छ र रामपुर नगरपालिकालाई म धन्यवाद दिन चाहन्छु। खास गरी मेयर रमणबहादुर थापाजीले आफूले घोषणा गर्नुभएको यो मैले कृषकहरूलाई ब्याज अनुदान दिन्छु भनेर गर्नुभएको यो काम चाहिँ सराहनीय छ र नगरपालिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। योजना चाहिँ मैले अझै भैँसी बढाउने योजना छ। म अहिले भैँसी आउँदैछन्, अब तराईबाट चाहिँ म 4-5 वटा लैना भैँसी ल्याउँदैछु। अब म चाहिँ यसमा सक्दासम्म मैले सकेसम्म चाहिँ भ्याएसम्म चाहिँ गर्ने चाहिँ कोसिसमा छु। मैले 10-12 वटा 15 वटासम्म पाल्ने चाहिँ योजना गरेको छु।
विभिन्न पेसा र व्यवसायमा संलग्न भएका युवालाई नगरपालिकाको ब्याज अनुदानले कृषि तथा पशुपालन व्यवसायतर्फ आकर्षित गरेको छ। यीमध्ये निर्माण व्यवसाय काम गर्दै आएका रामपुर 8 पाल्पाका श्यामबहादुर श्रेष्ठलाई यही ब्याज अनुदान कार्यक्रमले अहिले सफल बङ्गुर पालक कृषक बनाएको छ। ब्याज अनुदानले परिश्रमी र व्यस्त बनेका श्यामबहादुर वैदेशिक रोजगारीमा रहेका आफ्ना छोरालाई पनि यही व्यवसायका लागि स्वदेश फर्काउने तयारीमा छन्।
बङ्गुर पालन गर्न लागेको मैले 7 वर्ष भयो। 7 वर्षबाट लगातारै बङ्गुर पाल्दै आइरहेछु। सुरुमा मेरो 3-4वटा बङ्गुरबाट सुरु गरेको। अहिले स्वरोजगार कार्यक्रममा जडान भइसकेपछि मैले 12-13वटा बङ्गुर माउहरू पालिरहेछु। सुरुमा त सर 4 लाखको लगानी गरेको थिएँ मैले।
अहिले त्यसमा थप लगानी लगाएको छैन मैले। युवा स्वरोजगारबाट पहिला 2 वर्षको लागि लिएको थिएँ 4 लाख रुपियाँ, अनि त्यसको ब्याज अनुदान पुरै हालिदिनु भयो पालिकाले। अनि अहिले 13 लाख रुपियाँ ब्याज अनुदान खाइरहेको छु। युवा स्वरोजगारबाट ब्याज लिन लागेको 1 वर्षभन्दा धेरै भयो। आम्दानी त त्यही वर्षमा त त्यही खासै धेरै त भन्दैन मैले, त्यही 6-7 लाखको हाराहारी मासु र बच्चा गरेर फाइदा लिन सक्छु। परिवारमा एक्लै खटिरहेको छु अहिलेसम्म। ब्याज अनुदानले के भएको छ भने हामीहरूलाई अलि जागरिलो बनाएको छ। बाहिर यताउता छरेर हिँड्न परेको छैन, अनि आफ्नै घर गाउँघरमा बसेर रोजगार गरिरहेछौँ, बाहिर जानु परेको छैन। अबको योजना मैले बङ्गुर फार्म यसको दोगुना गर्ने प्लानिङ छ। धेरैजसो बच्चा उत्पादन गरेर बेचिन्छ, अनि त्यसमा माउ छाँट्दाखेरि अब नराम्रोहरू जस्तो बिग्रेको माउहरू अनि त्यसलाई मोटाउन हालेर अनि मासुको लागि दिइन्छ। मासुको लागि त रामपुरमै पुर्याउन सकेको छैन। धेरै खुसी छु। 2 वर्षसम्म त ब्याजहरू जोड्दाखेरि त धेरै हुन्छ, सहुलियत हुन्छ। अहिले 12वटा माउहरू छ, अनि 9वटा माउ ब्याउने छ। एउटा दुईटा अहिले ब्याउने स्टेज 1-2 दिनमै ब्याउने स्टेजमा छ। युवा स्वरोजगारबाट त्यति व्यस्त बनाएको छ। ब्याज अनुदान पाएको त बेसरी खुसी लाग्छ। सुरुमा मैले 4 लाख लिँदैमा बेसरी खुसी भएर लिएको मैले। त्यतिखेर रामपुर 8मा बङ्गुर पालन भनेर पहिलो अनुदान खाएकै मैले हो। ब्याज अनुदानबाट त धेरै खुसी छ। बङ्गुर फार्म गरेर राम्रो भएछ, अनि मेन पावर कम भएको कारणले छोरो बाहिर गएछ। पहिला व्यवसायमा घाटा थियो, अहिले बङ्गुर व्यवसाय गरेर अनि युवा स्वरोजगारबाट लोन लिएर ब्याज अनुदान खाएपछि अनि अहिले राम्रो हुँदै गएको छ र अनि विदेशमा गएको छोरोलाई समेत यस व्यवसायमा जोड्ने कोसिस गरिरहेको छु। बङ्गुर फार्मबाट घाटा छैन। विदेशमा गएर 30-40 हजार कमाउनुभन्दा बरु यहीँ बसेरै 40-50 हजार महिनामा कमाउन सकिन्छ।
नगरको कृषि क्षेत्रको विकास र युवाहरूलाई कृषिको माध्यमबाट आय आर्जन गर्न व्यवसाय बनाई आत्मनिर्भर बनाउनका लागि ब्याज अनुदान मात्र होइन, आवश्यकता अनुसार विभिन्न किसिमका अनुदान दिँदै आएको छ। लगनशीलता, सफलता र आवश्यकताको आधारमा फूलको माला राख्ने चिल्लर फ्रिज अनुदानमा पाएपछि धेरै सजिलो भएको बताउँछन् रामपुर 4 पाल्पाका पुष्प व्यवसायी कृषक दिलु थापा मगर।
यहाँ मैले विगत 5 वर्षदेखि कृषि सुरु गरेको, यसमा हामीले मौसमी बेमौसमी तरकारीसँगै फुल खेती पनि गरिरहेका छौँ। फुल खेतीलाई अझै प्रोत्साहन गर्नको लागि हाम्रो नगर सरकारले, रामपुर नगरपालिकाले अनुदानको रूपमा फुललाई स्टोर गर्नको लागि चिलर गत वर्ष अनुदान स्वरूप दिएको थियो, जसमा नगर सरकारले 2 लाख थियो भने मेरो 56,000, 2,56,000मा त्यो हामीले राखेका छौँ। त्यसमा फुल हामीले कति भने 15 दिनसम्म राख्न सक्छौँ। तयारी गरेर माला जस्तै इमर्जेन्सी डिमान्ड आउँदाखेरि हामीले मालाहरू खाली समयमा तयार गरेर त्यसमा राख्न सक्यौँ भने इमर्जेन्सी आएको डिमान्डलाई हामीले पुरा गर्न सक्छौँ। त्यो हिसाबले पनि हामी पुष्प खेतीलाई हामीले निरन्तरता दिनको लागि एउटा हौसला पनि मिलेको छ। यसको लागि नगर सरकारलाई हामी हाम्रो फर्मको तर्फबाट र आफ्नो व्यक्तिगत धन्यवाद दिन चाहन्छु। फुल खेती अब तरकारी खेतीमा भन्दा अझै धेरै कम समयमा कम लागतमा धेरै आम्दानी हुन्छ। अब हाम्रो साझेदारी फर्म हो, यसमा हामी दुईजना निरन्तर रूपमा छौँ भने यसमा सिजनल कामको लागि हामी 4-5 जना यसो सिजन हेरेर हामी ल्याउँछौँ, काम गर्छौँ दैनिक। आम्दानी भनेको यति बेला अब भर्खर भर्खर अब सुरुवात हो, अब पानीको उ थिएन, अब यसपालि ठ्याक्क जोडेका छौँ। र हाम्रो वार्षिक आम्दानी भनेको त्यही 10-12 लाख जति हुन्छ। बजारको अवस्था जति पनि राम्रो छ यहाँ। अब हाम्रो उत्पादन हामीले जति उत्पादन गर्ने पनि खपत हुन्छ यहाँ, त्यो बजार राम्रो छ।
रामपुर नगरपालिकाले आर्थिक वर्ष 2076-77 देखि सुरु गरेको युवा स्वरोजगार अन्तर्गतको ब्याज अनुदान कार्यक्रममा अहिलेसम्म 94 जना उद्यमी व्यवसायी समाहित भएका छन्। नगरपालिकाले युवा उद्यमीहरूले बैंक मार्फत लिएको 9 करोड 15 लाख 90 हजार रुपियाँ बराबरको 1 करोड 1 लाख 54 हजार 4 रुपियाँ ब्याज अनुदान भुक्तानी गरेको छ।
युवा स्वरोजगार कार्यक्रमको ब्याज अनुदान सम्बन्धमा हामीले सर्वप्रथम त प्रस्ताव माग गर्छौँ। प्रस्ताव माग गरिसकेपछि हामीले त्यसलाई स्वीकृति गर्छौँ। स्वीकृति गरेपछि उहाँहरू ब्याङ्कमा जानुहुन्छ, ब्याङ्कमा गएर लोन लिनुहुन्छ र त्यस लोन लिएर आइसकेपछि हामीले 2 वर्षको लागि यो सम्झौता गर्दछौँ र त्यस सम्झौता गरिसकेपछि उहाँहरूको हामीले अनुगमन गर्दछौँ। उहाँहरूले गरेका चाहिने मापदण्ड अनुसार गर्नुभएको छ कि छैन भनेर हामीले हेर्दछौँ र यदि उहाँहरूले मापदण्ड पुरा गर्नुभएको छ भने हामीले 3-3 महिनामा उहाँहरूलाई ब्याज अनुदान दिने गरेका छौँ र हालसम्म हामीले 9 करोड 15 लाख 90 हजार रुपियाँ लिनुभएको चाहिँ ऋणको ब्याज भुक्तानी चाहिँ हामीले 1 करोड 1 लाख 54 हजार 4 रुपियाँ प्रदान गरिएको छ।
कृषकहरूलाई अनुदानले मात्र हुँदैन भन्ने सोचले उत्पादनको तरिका र प्रविधि प्रत्यक्ष रूपमा सिकाउन करिब 2.5 रोपनी क्षेत्रफलमा हाइटेक पोलिहाउस निर्माण गरी नगरपालिकाले सञ्चालनमा समेत ल्याएको छ। यसबाट नगरपालिकाले विभिन्न बिरुवा र तरकारीका बेर्ना उत्पादन गरी वितरण समेत गर्दै आएको छ। यस्तै कृषि उत्पादन भण्डारणका लागि पाल्पा जिल्लाकै सबैभन्दा धेरै क्षमताको कोल्ड स्टोर सञ्चालन गरेको छ। 300 मेट्रिक टन क्षमताको शीत भण्डारमा यस क्षेत्रमा उत्पादन भएका कृषि उपजको भण्डारण गरिरहेको छ।
हामीले यहाँ हाइटेक पोली हाउस सञ्चालनमा ल्याएका छौँ र यसमा चाहिँ हामीले विशेष गरी चाहिँ प्रविधि प्रदर्शनको लागि भनेर चाहिँ हामीले यो सञ्चालनमा ल्याएका हौँ र साथसाथै यसले चाहिँ हामीले किसान लगायत हाम्रो यो प्राविधिक धारमा चाहिँ पढाइ हुने, जस्तो कृषि बाली विज्ञान पढाइ हुने हाम्रो विद्यालय नजिकै छ, त्यो त्यहाँका विद्यार्थीहरूलाई चाहिँ सजिलो होस् भन्नका निम्ति चाहिँ हामीले यो प्रविधि प्रदर्शन साथसाथै यहाँबाट हामीले चाहिँ आम्दानी लिनको लागि चाहिँ हामीले यो हाइटेक पोली हाउस चाहिँ सञ्चालनमा ल्याएका छौँ। र यस्तै गरी अहिले हाम्रो चाहिँ यहाँ चाहिँ टमाटर खेती र हाम्रो चाहिँ यो खुर्सानी चाहिँ खेती गरिराखेका छौँ र यसबाट हामीले चाहिँ धेरै थोरै आम्दानी पनि लिइराखेका छौँ। र त्यस्तै गरी हामीले सिजनल चाहिँ हामीले यहाँ चाहिँ बिरुवाहरू उत्पादन गरेर हामीले किसानहरूलाई चाहिँ सहुलियत मूल्यमा चाहिँ हामीले यहीँबाट चाहिँ हामीले चाहिँ यो तरकारीका बिरुवाहरू चाहिँ वितरण गर्ने कार्यक्रम पनि राखेका छौँ। र त्यस्तै गरी हामीले अर्को ठाउँमा चाहिँ हामीले यही परिसरमा चाहिँ हामीले एउटा कोल्ड स्टोर, हाम्रो शीत भण्डार चाहिँ 300 मेट्रिक टन क्षमताको शीत भण्डार चाहिँ सञ्चालनमा ल्याएका छौँ। र त्यसमा चाहिँ हाल हामीले चाहिँ 3405 बोरा चाहिँ हामीले अहिले आलु चाहिँ भण्डारण गरिराखेका छौँ।
परम्परागत कृषि कर्मलाई व्यावसायिक बनाउन 1 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्मको ब्याज अनुदान दिन थालेको नगरपालिकाले अहिले 30 लाख रुपैयाँसम्मको ब्याज अनुदान दिँदै आएको छ।
उद्यमी बन्नेहरूको क्रम बढ्दो छ भने ब्याज अनुदान, जुन यो ब्याज अनुदान कार्यक्रम एकदमै राम्रो छ र हामी पनि सफल भएका छौँ भने उद्यमी व्यवसायीहरू पनि सफल भएका छन् र यसमा अहिले आएर यो पछिल्लो समय चाहिँ महिलाहरू पनि यसमा एकदमै आकर्षण भएका छन् र यो बढ्दो क्रम चाहिँ छ।
यो कार्यक्रम रामपुर नगरपालिकामा रोजगारी सिर्जना र आय आर्जनका लागि प्रभावकारी बन्दै गएको छ। उत्पादित वस्तुको बजारीकरणका लागि पनि नगरपालिकाले आवश्यक व्यवस्था गर्दै आएको छ।
कृषि अन्तर्गत तरकारी खेतीहरू, फलफुल खेतीहरू, कुखुरा, बाख्रा, बङ्गुर, माछा जस्ता चाहिँ मतलब यी चाहिँ कृषिजन्य तरकारीजन्य चिजहरू चाहिँ जसले उत्पादन गर्न चाहनुहुन्छ उहाँहरूलाई यही नगरपालिकाभित्र एउटा रोजगार सिर्जना गर्ने गरी चाहिँ हामीले ब्याज अनुदानको चाहिँ मतलब कार्यक्रम राखेका हौँ। यसको मुख्य उद्देश्य भनेको यही चाहिँ आफ्नै परिवारहरूसँग बसेर विदेश नगइकन यही चाहिँ केही चाहिँ मतलब उत्पादन गरेर आय आर्जन गर्न सक्ने गरी एउटा युवा स्वरोजगार अन्तर्गतको कार्यक्रम यो राखिएको हो। जस अन्तर्गत 76 सालबाट हामीले सुरु गरेको 5 लाखको ब्याज अनुदान हामीले चाहिँ मतलब सुरुवात गरेका थियौँ। अब कतिपय अनुदान दिने कुराहरूमा अलिकति मिसयुज भयो। मिसयुज भन्नाले कसरी भयो भनेदेखि अब यो अनुदान लिने बेलामा मान्छेले चाहिँ कुखुरा, बाख्रा अथवा आफूले गर्ने के के गरेका छन् त्यो चाहिँ देखाउने, तर अनुदान पाइसकेपछि त्यो फेरि चाहिँ त्यो फर्ममा चाहिँ नहुने। त्यो भएको कारणले गर्दा हामीले यो ब्याज अनुदान भनेको उसको आफ्नो पनि लगानी हुन्छ, लगानी भइसकेपछि त्यसको लगानीको आधारमा हामीले त्यसको ब्याज दिने। जस्तै हामीले 1 लाखदेखिबाट सुरुवात गरेका हौँ, 1 लाखदेखि 5 लाखसम्म पहिलो 76 सालमा, त्यसपछि अहिलेसम्म आइपुग्दा यो 81-82 सालसम्म आइपुग्दा हामीले 30 लाखसम्मको ब्याज अनुदान गरेका दिने भनेका छौँ। यो भनेको जस्तै उहाँहरूले कुनै व्यवसाय गर्नको लागि ब्याङ्कबाट लोन, ब्याङ्क अथवा वित्तीय संस्थाबाट लोन लिनुहुन्छ, त्यो लोन लिएको ब्याज चाहिँ नगरपालिकाले तिर्ने हो। यसले गर्दा यसको उद्देश्य के हो भने मान्छेले आफ्नो पनि लगानी गर्ने र लगानी गरेपछि त्यसमा थोरै माया पनि हुन्छ भन्ने हिसाबले हामीले यहीँभित्रका चाहिँ मतलब युवाहरूलाई चाहिँ मतलब एउटा रोजगार दिने उद्देश्यको साथ चाहिँ हामीले यो 76 सालदेखि नै हामीले चाहिँ यसको सुरुवात गरेका हौँ र अहिलेसम्म आइपुग्दा करिब करिब 100 जनाका समूह अथवा व्यक्तिगत हिसाबले उहाँहरूले चाहिँ यो कार्यक्रम गर्नुभएको छ। र यसको प्रभावकारिताको भन्दाखेरि यसले चाहिँ साँच्चै चाहिँ यो गर्न सक्यो भनेदेखि यहीँभित्र बसेर पनि स्थानीय सरकारले पनि हामीलाई चाहिँ विदेश नगइकन पनि केही चाहिँ आय आर्जन गर्न सकिन्छ भन्ने कुरा हो। जस्तै अहिले हामीले 30 लाखसम्मको ब्याज अनुदान दिएका छौँ भनेको यो चाहिँ करिब करिब 60,000 चाहिँ महिनाको ब्याजको हिसाब साधारण चाहिँ महिनावारी 2 रुपियाँको दरले गाउँमा चलन चल्तीको ब्याज लिएर कोही चाहिँ विदेशमा जान्छ भने त्यसको बराबरको 60,000 हुन्छ। त्यो 60,000 बराबरको ब्याज नगरपालिकाले तिर्छ भनेदेखि हामीले यहीँ किन चाहिँ मतलब आय आर्जन नगर्ने भन्ने हिसाबले पनि यसको प्रभावकारिता चाहिँ अलिअलि बढेको चाहिँ देखिन्छ। र यसको चाहिँ हामीले जो जसले यहाँबाट उत्पादन गरेका चिजहरू छन् त्यसलाई फेरि यहीँ हामीले खपत गर्ने गरी, जस्तै कसैले चाहिँ मतलब बाख्राहरू चाहिँ पालन गरेको छ भने त्यो बाख्राहरूलाई चाहिँ मतलब हामीले फेरि यहीँ अरूलाई चाहिँ दिँदा, जस्तै हामीले हेफरसँग मिलेर काम गर्दाखेरि हेफरले सँग टाइप गरेर काम गर्दाखेरि जुन चाहिँ बाख्रा वितरणको कार्यक्रम थियो, यहीँ उत्पादन भएका त्यो बोका बाख्राहरूलाई चाहिँ फेरि खरिद गरेर यहाँका चाहिँ अन्य ठाउँहरूमा चाहिँ बिक्री वितरण गरिएको छ। यसले गर्दाखेरि यसको उद्देश्य, यसको प्रभावकारिता र यसको चाहिँ मतलब जुन व्यवसायीहरूलाई पाउने चाहिँ सफलताको ले चाहिँ यसले चाहिँ राम्रै चाहिँ काम गरे जस्तो हामीले महसुस गरेका छौँ।
रामपुर नगरपालिकाले सुरुवात गरेको ब्याज अनुदान कार्यक्रम पछिल्लो समय अन्य पालिकासँगै प्रदेश र संघ सरकारले पनि अनुसरण गर्न थालेको छ। सुखी समृद्ध सुसंस्कृत सहर समुन्नत रामपुर हाम्रो रहर भन्ने नारालाई आत्मसात गर्दै स्थानीय सरकार अगाडि बढिरहेको छ। कृषि, पशुपालन तथा पर्यटनको माध्यमबाट आर्थिक समृद्धि हासिल गरी युवालाई स्वरोजगार, आत्मनिर्भर, सफल र सुखी बनाउन नगर सरकार लागिरहेको छ। बाध्यता र अवसरको खोजीमा विदेशीका युवाहरूका लागि सम्भावना खोज्न टाढा जानु पर्दैन। आफ्नै मेहनत र श्रमले कृषि तथा पशु उद्यमको कर्म गर्न सके अवसर र सम्भावना यही हाम्रै घर आँगनमै छ। यसका लागि स्थानीय सरकार साथमा छ।